नमस्कार। आज दिनांक 27/06/2024 को दिन दार्जिलिङ म्युनिसिपालिटीको कन्जर्भेन्सी डिपार्टमेन्ट, हेल्थ डिपार्टमेन्ट र म्युनिसिपल बोइज हाई स्कुल अनि गर्ल्स हाई स्कुलको तत्त्वावधानमा संयुक्त रूपमा हामीले निकालेको यस र्याली मूलत रेलवे स्टेशनदेखि ल्याएर हामी चौरस्ता जाने निधो थियो, तर पानी बेसी परेको हुनाले हामी आएर यहाँ क्यापिटल हलमा नै यसलाई समापन गर्दैछौँ। र विशेष यो र्यालीको उद्देश्य या र्याली के हो भन्नुपर्दाखेरि चाहिँ यस र्याली हामी भेक्टर डिजिज भन्छ, जो communicable diseases, specially dengue, malaria, यस विषयमा पनि अब पहाडमा यसको प्रकोप बढेको हुनाले, डेंगूको केस पाइएको हुनाले गर्दाखेरि एउटा सचेतनामूलक कार्यक्रम हामीले गर्न लागिरहेका छौँ है। र हामी प्याम्पलेटको माध्यमबाट यहाँ हाम्रो एसएचजीका बहिनीहरू, हेल्थ डिपार्टमेन्टका बहिनीहरूले पनि, उहाँहरूले पनि प्याम्पलेटहरू डिस्ट्रिब्युट गरेर यस कार्यक्रमलाई सफल तुल्याउने चेष्टा भइरहेको छ। र विशेष भन्नुपर्दाखेरि डेंगूको सचेतना, prevention is better than cure भन्छ है। त्यसरी नै अब यो डेंगू कसरी पनपिन्छ, मूलत भन्नुपर्दाखेरि यो सफा पानीमा मलेरिया को अन्डाहरू या लार्भीहरू पलाउने हुनाले गर्दा, अन्डा त्यहाँ पार्ने हुनाले गर्दाखेरि चाहिँ विशेष गरेर अब ओभरहेड बिल्डिङ्सको माथि जति पनि हाम्रो ट्याङ्किजहरू छ है, पानीको स्रोत जहाँ हामीले जम्मा गरेर राख्ने गर्छौँ, त्यसलाई विशेष ढकनी ढाकेर राखिदिने हामी जनसाधारणलाई अपिल गर्न चाहन्छौँ। साथसाथै तपाईँहरूको यो अब बर्खाको टाइममा कुनै पनि ठाउँमा बर्खाको पानी जम्मिएकोहरू हो भने तपाईँहरूले आफ्नो आफ्नो घर परिसरमा अलिकति हेरेर त्यसलाई सफा गर्ने या त्यसलाई मैलालाई फ्याँक्ने या पानीलाई फ्याँक्ने हामी तपाईँहरूलाई एउटा निवेदन पनि राख्दछौँ। र यति भन्दै है, यदि कसैलाई तीव्र ज्वरो आएको खण्डमा अहिलेको सिजनमा दया गरिकन नेग्लेक्ट नगर्नुहोला, नजिकको स्वास्थ्य उपचार केन्द्रमा गएर तपाईँहरूले जनाउनुहोला।